नमस्कार सबैजनालाई। अहिले चाहिँ म ठ्याक्कै अर्जुनधारा जलेश्वर धाममा बाती बालेर बस्ने श्रद्धालुहरूको धेरै भिड छ, सबै बस्नु भएको छ। ल यहाँ चाहिँ करोड बाती बालिएको थियो र असाध्यै भिडमा छौँ हामी। उतापट्टि पुराण छ, यता भजन कीर्तन छ, भक्तजनहरूको भिड छ। ब्यागहरू छ है। र यता श्रद्धालुहरू यसरी बत्ती बालेर बसिराख्नु भएको छ र असाध्यै जाममा फसियो। मर्न चाहिँ नमरौँ है, ठेल्नु भए खेल अलि बिस्तारै आउनु है, बिस्तारै आउनु है, नठेल्नु है, बिस्तारै आउनु, बिस्तारै। नठेल्नु है, नठेल्नु है।
नठेलौँ न हौ।
ल यहाँनिर चाहिँ यसरी धेरै भक्तजनहरू हुनुहुन्छ, आफ्नो पितृको नाममा बाती बालेर बस्नुहुने भक्तजनहरू कति हो कति हुनुहुन्छ।
चाँदीबाट चाँदीको
यस्तो छ दृश्यहरू, असाध्यै भिड छ।
तपाईँहरूले दिएको चाँदी हामीले त्यो भोले बाबाको जुन मूल पीठ छ त्यो टोटल हामीले चाँदीबाट त्यसलाई श्रृङ्गार गर्ने भएका छौँ।
यतापट्टि मेला उत्सव पनि छ।
त्यही भनेर अहिले हामीले चाँदी त्यति बेला अर्जुन धारा अर्कै उचाइमा पुगिसकेको हुन्छ।
ल यो चाहिँ पुराणको पण्डाल, पण्डालभित्र पनि यसरी भक्तजनहरूले बाती बालेरै बस्नु भएको छ, आफ्नो पितृको उद्धारको लागि फोटो राखेर।
हामीले यो एरियामा मास्टर प्लान अन्तर्गत हामीले सूर्यकुण्ड बनाउनु छ, चन्द्रकुण्ड बनाउनु छ, जहाँ आएर तपाईँहरू स्नान गर्न सक्नुहुन्छ र त्यो दिव्य त्यो कुण्डहरू, त्यो सूर्यकुण्ड र अग्निकुण्डको जुन ऊर्जा हुन्छ त्यो ऊर्जामा, त्यो पानीमा तपाईँहरू नुहाउनु भयो भने त्यो बडी हाम्रो जिउलाई एकदम हल्का बनाउँछ।
र यता पनि यत्रो सङ्ख्यामा हुनुहुन्छ सबैजना।
त्यस्तो निर्माण जुन हामीले भारतको धेरै ठाउँमा देखेर आएका छौँ, त्यस्ता कुण्डहरू पनि हामी यहाँ निर्माण गर्ने भएका छौँ।
यस्तो छ। र यो चाहिँ पुराणको पण्डालभित्र यसरी धेरै भक्तजनहरू हुनुहुन्छ।
तर त्यसमा समय लाग्छ। अघि मेयर साहबले यहाँ धेरै संस्कारका कुरा गरिसक्नुभएको छ।
यता पनि यस्तै छ दृश्यहरू, सबैतिर उस्तै छ।
साँच्चैमा सत्य कुरो हो, हाम्रा संस्कार राम्रो भयो भने हामी एउटा सफल व्यक्ति हुन सक्छौँ। हाम्रो उद्घाटन सत्रमा संस्कार धर्मका कुराहरू यहाँ सिकाउनुहुन्छ।
यसरी बस्नु भएको छ धेरै भक्तजनहरू।
म यो अनुरोध तपाईँहरू पनि पठाउनु होला र सहयोगबाट त्यो पनि हामी सम्भव पक्कै पनि सक्दैनौँ त्यतिमा।
ल यतापट्टि चाहिँ हाम्रो मेला छ, पिङ छ,
र यति भन्दै म बिहान यहाँ जो भक्तजनहरू बसिराख्नुहुन्छ, रातभरि तपाईँले बिताउनु पर्नेछ।
कोलम्बस छ र केटाकेटी खेल्नेहरू छ। यस्तो छ।
अलिकति यो बातीहरू दियोहरूलाई लिएर।
यता भजन कीर्तन भइरहेछ। यो ग्रुप छ नि, यता भजन कीर्तन छ, नाचगान छ। यसरी भिडाभिड छ। अहिले लगभग 8 बजेको समयमा पनि यसरी धेरै भक्तजनहरू आइराख्नु भएको छ। अब चाहिँ हामी मन्दिर प्रवेश गरिरहेछौँ र यहाँ देखिएको छ जलेश्वर धाम मन्दिर।
यसरी छ, धेरै चोक छ। अब हामी सिधै निस्किने, अब सिधै निस्किने, घुम्दै घुम्दै। सकिन्छ सकिन्छ, जानु न जानु। यहाँ ठ्याक्कै मन्दिर अगाडिको दृश्य यस्तो छ। धेरै बातीहरू बालेको छ। जति बाहिर भिड छ त्यो भन्दा चाहिँ कम भिड देखियो मन्दिरभित्र चाहिँ। यस्तो छ मन्दिर वरिपरिको दृश्य। फोटो खिच्नु जाउँ, फोटो खिच्नु। यसरी धेरैजना भक्तजनहरू आउनु भएको छ बाती बाल्न। बालिसक्नुभयो बाती? ल ल, यस्तो छ अर्जुनधारा धामको दृश्य।
यहाँ चाहिँ निकै टाढाबाट पनि भक्तजन आउनु भएको छ। कुन ठाउँबाट हुनुहुन्छ? भद्रपुर।
ल, यस्तो छ दृश्य।
अहो, ल निकै टाढैबाट हुनुहुन्छ।
हाम्रो जनक सरले यहाँ लाइभ गरिराख्नु भएको छ।
ए ल,
यस्तो छ,
यतै फर्काउनु ल। होइन, म यतै फर्क्यौँ न त, आउनु त। ल ठिकै छ, यही भए पनि हेरिदिनु होला भरे।
के हो अङ्कल यो? के हो अङ्कल? अङ्कल के हो नाम के भिडियो
अनलाइन हेर्ने है त घरमा ल।
तपाईँ के युट्युबमा?
यो फेसबुक पेज हो है, कन्टाई अनलाइन ल।
युट्युब होइन?
यस्तो छ। यता छ भाइ, युट्युब चाहिँ यता छ।
दाइ युट्युब हो? के नाम हो त?
यहाँ योगेश श्रेष्ठ है।
ल तपाईँको हुनुहुँदैछ होइन?
ल ल ल ल, यस्तो छ यहाँको दृश्य। पुल माथिबाट हेर्दाको दृश्य यस्तो छ। र अब हामी बाहिर निस्किँदैछौँ। यस्तो छ दृश्य। र मेरो च्यानल योगेश श्रेष्ठ 4030लाई सेयर सब्सक्राइब गरिदिनु होला। धेरै भक्तजनहरू आइराख्नु भएको छ अझै पनि। यहाँ चाहिँ रातभरि नै जागरण बस्ने हो। र यस्तो छ यहाँको दृश्यहरू।
के नाम हो त? युट्युब के भन्छ?
योगेश श्रेष्ठ 4030।
योगेश श्रेष्ठ 4030 स्पेस नदी होइन?
हजुर हजुर,
स्पेस नदी।
ल ल, यहाँ चाहिँ अर्जुन धाराको चिनो लाउने क्रम छ। के लाउनु भयो? ल, यस्तो छ यता चिनोको पसलहरू। हामी चाहिँ अब बाहिर निस्किँदैछौँ। बाहिरको माहौल पनि असाध्यै भिड छ। यो चाहिँ मेलाको खेलौनाहरू। र यतापट्टि चाहिँ यस्तो छ दृश्य। मेन गेट यसरी इलेक्ट्रोनिक गेट बनेको छ। भित्रभित्रसम्म असाध्यै भिडाभिड छ। ल, यहाँ हाम्रो दिदीहरू आउनु भएको छ। कस्तो छ दिदी आजको मेला?
राम्रो छ आजको,
त्यो त असाध्यै भिडभाड छ है।
भिडभाड पनि बढेको छ र कार्यक्रम पनि राम्रै किसिमले सौहार्दपूर्णले एउटा धार्मिक कार्यक्रम भएको नाताले गर्दाखेरि चाहिँ हामी सबैलाई एउटा शान्तिको कामना, राष्ट्रमा सुशान्तिको कामना लगायतका कार्यक्रमहरू भएर एकछिन हामी पनि त्यहाँ गएर सुनेर प्रवचनहरू सुनेर चाहिँ फर्किन लागेका छौँ।
साथसाथै पितृ उद्धारको पनि काम भयो।
पितृ उद्धारको कामना। धेरै टाढा टाढादेखि चाहिँ यो दियो बाल्ने आउनु भएको रहेछ। बुवा आमाहरू हेरियो, अलिकति उहाँहरूलाई बस्न चाहिँ असहज हो कि जस्तो लाग्यो, अरू ठिकै छ।
ल ल ल, हस्। यो त ठाउँै पुगेन नि त, ठाउँै साँघुरो, अब यत्रो जग्गा थपेको रहेछ र पनि ठाउँ पुगेन। ल हस्।
हस्।
ल, हामीले चाहिँ जेरी किन्यौँ र जेरी खानेछौँ। यो चाहिँ मेन गेट र यो चाहिँ संसरे चोक। यस्तो छ चोक बजार। अहिले लगभग 9 बजेको छ रातिको। यस्तो छ भक्तजनहरू धेरै हुनुहुन्छ, धेरै भिडभाड छ, आवत जावत बढिरहेछ। र मेरो च्यानललाई सेयर सब्सक्राइब पक्कै गरिदिनु हुनेछ। धन्यवाद।